हाम्रो यहाँ दिउँसो चाहिँ फुलै, ए बिहान चाहिँ फुल हुने, दिउँसो त यो घडी फुलहरू फुल्छ। अनि अहिले अरू बेला देख्नलाई फुल हुँदा अनि यो फेरि धेरै पानीमा नटिक्ने रहेछ कि, त्यो भएर आमाले यो लाइनमा राखिदिनु भएको छ फुल मिक्स गरेर, राम्रो भएको छ। योहरू चाहिँ बिउ भएको होला अहिले सायद। बिउ भएको आमा, यिनीहरू बिउ भइसक्यो। तसलाई हामी चाहिँ आज मकै पोलेर खाऊँ भनेर हो। छिपिसक्यो, यसो एक दुई दाना भए पनि खाऊँ न भनेर हो के अरे। चिसो चिसै छ है दाउरा त।
होइन, यो मैले जुन छायामा राखेको उताबाट टिपेर अस्ति मासु पकाउने भनेर गरेको।
पानी परेर केही गर्नै दिन्न अचेल, त्यो जुसै झाँसे पनि निकाल्नु पर्यो। भयो ल, भयो भयो।
यतिले मकै पाक्छ?
यतिले त भातै पाक्छ आमा।
भात त पाक्छ, मकै पाक्दैन नि।
किन होला? क्या बात है?
त्यत्रो बाकुलो बोक्रामा पोल्नु पर्यो।
आमा, यो के कामको लागि राख्नु भएको? यो यस्तै होस् ल।
के हो?
यो म त्यो बुट्टाहरू हाल्दाखेरि सागीहरू सलहरू बनाउँदाखेरिमा यस्तो चाहिन्छ। म सोचिरहेको थिएँ यस्तो छ कि छैन घरमा भनेर। भयो भयो।
यतिले त पाक्दैन नि।
अब त पाक्छ नि।
पाक्दैन हौ, अहिले ल्याउँछु म।
यहीँबाट ल्याउने अर्को निकालौँ।
आफै तानेर ल्याउँछु।
पानी परेछ यहाँ। त्यो आगो सल्काउनलाई चाहिँ त्यो बल्नेवाला त्यो दाउरो हुन्छ, त्यो अलिकति ल्याएर राख्ने क्या आमा, गाह्रो हुन्छ त्यसो भए। पूजा पसलमा पनि पाउँछ होला है त्यो त।
ए गाह्रो हुन्न, यो प्लास्टिक भए हुन्छ, त्यो किन्नु पर्दैन त्यस्तो।
अब चुल्हा बनाउनुपर्छ अब हामीले यहाँ मजाको।
साउने सङ्क्रान्तिमा चाहिँ चाहिएको थियो, राको सात राको बाल्नु पर्थ्यो।
होइन, यसो त्यो आँखा अगाडि देख्दाखेरिमा ल्याएर राख्दा त के फरक पर्छ त, काम लाग्छ नि त कहिले काहीँ, त्यो भनेर। यस्तो बल्ल बल्ल यति बल्यो। मैले आमालाई अर्काको घरमा धुवा जान्छ होला भनेको, अर्काको घरमा अब छिमेकीलाई डिस्टर्ब नहोस् भनेको। मकै भाँच्नु पऱ्यो अब। यो चाहिँ भाँचेर हेरौँ कि भनेको के। जे धेरै वर्ष अघि भाँचेको थियो, कसकोमा भाँचेको थियो मकै, मैले मकै नै भाँचेको छैन। कसरी हौ यसरी त हो नि।
उठाएर हिँड्नु छ कि गेडा।
लिनु। मैले कसकोमा चाहिँ मकै यसरी भाँचेको थियो, कसकोमा? यहाँ आएर नेपालमा आएर त भाँचेन क्या, इन्डिया हुँदै हो क्या। कस्तो धुवा भएको भित्र, म त ढोका थुन्छु है आमा। आमा आमा, योभन्दा त भित्र त छैन फेरि। योभन्दा त आमा 20 रुपियाँ घोगा कति हुन्छ, 20 रुपियाँ 30 रुपियाँको मकै पोलेको घोगा किनेर खानै सजिलो होला।
खाइहाल्नु पर्छ है घरको धुवाँ मात्रै।
अब कस्तो खालको मकै यो त?
कमिलो कमिलो।
खै ल्याउनु न त।
यहाँ त्यहाँ देखाउने।
होइन।
दुई दुई घोगा, तिन तिन घोगा फल्छ नि मकै।
ए मतलब एउटै यसमा
ए यो त कलिलो।
दुईवटा एउटैमा फलेको रहेछ। यिनीहरू उकाइराख्छु, जाउँ न पहिला भाँचिहालौँ न।
उकाउने होइन, बोक्रोसँगै पोल्ने हो।
हो र?
यसो नहुने त फोहोर हुन्छ नि नङ्गै पोल्यो भने त।
शनिबार सबैजना वरिपरि बसेर पोलेर खानु भयो, रमाइलो। टाइमले नै भ्याउँदैन। लौ।
धुवाले मिठो पनि हुन्न होला हौ।
होइन, यो यसको यो हुन्छ नि, यस्तोमा पो हुन्छ। यो मकै के त? यहाँ पो छ त मकै त। यो मकैभन्दा बाहिर यसको टुप्पीमा।
मकैको बिउ परेछ।
है, अर्कोचोटि त त्यो भुटेर खाने, पपकर्न खानेवाला गर्नुपर्छ।
त्यहाँ हेर्नु।
अँ त नि, यस्तो यस्तोमा होइन फलेको पनि कहाँ?
ए।
खै त्यही त, यो पनि हुन्छ त? हुँदैन नि।
हुँदैन हौ।
यो त खाइसकेछ त अनि। यता फालिदिन्छु है म त। होइन, कमिलो के साह्रो भएको कमिलो? कति घोगाको?
यो त के गर्ने? आगो पो ठुलो भयो।
अँ त नि। लकडी पनि कति धेरै हाल्नु भयो त?
म त पोल्ने हो नि।
मौसम यस्तो छ साथीहरू,
यतातिर परेछ झन्।
यो धेरै पानी पऱ्यो क्या, पर्नु पनि है, अति चाहिने भन्दा बढी नै पानी परिसक्यो त अनि।
हो, त्यही भएर सबै थोक मर्छ के।
मकै पोल्नेहरूले कति पैसा कमाउँछ नि होइन?
कमाउँछ नि, दुःख पनि कति हुन्छ त।
त्यही त,
दाउरा किन, गाडामा गुल्टाएर हिँड, धुवामा गरेर आगो फुक।
एक ठाउँमा बस्नेलाई चाहिँ ठिक छ है
मान्छेहरूले भन्छ नि महँगो भयो यस्तो, कति दुःख गर्छ। महँगो त हुन्छ नि, अलिकति पनि नाफा बसेन भने त के फाइदा त।
काम गरेको है।
उनीहरूले पनि
खुर्सानी नछोउ रे आमाले, यहाँ नछोएर आऊ रे।
ए अब पाकेर यस्तो भइसक्यो नि।
के फाइदा नखाएरै है। आमा त टिप्दै खानुपर्छ नि त।
ऐ कामिला पनि कतिको हौ यो।
कमिलो ए टिप्ने त भन्दैन है आमा, भाँच्ने भन्छ है। टमाटर
गो
अबे किधर फ्याँक्ते है? यो पनि छ।
भाँच यता ढल्क न,
कता?
त्यही एउटा घोगा मकै पनि भाँच्नु सक्दैन हौ। कामिला थुप्रो छु। के गरेको?
मकै यसरी नै त भाँच्ने होइन?
अँ कामिलाहरू आउँछ है जिउमा।
कति दुईवटा अब भयो, यति भए पुग्छ?
अब एउटा भाँच्न उयो, यसकै भाँचेको होइन अहिले, यो माथिको झन् झन् भाँचेकै छैन।
कुन चाहिँ हो? कहाँ माथि छ त अर्को?
ओ यहाँ उ त्यो मकै होइन हो, त्यो हुन्छ नि। ल बोका भयो, धेरै खानु हुँदैन, चिरौटी लाग्छ।
आऊ आमा ल गयो। हेर्नु साथीहरू,
लुइरी नै भयो।
फोहोर, यो फोहोर पानी होइन के अरे, त्यहाँ पानी परेर आएको त नि, हामीले केही फाल्दैन अरे।
ए
आमामामा
मनमा त गाली दिन्छ होला साथीहरूले।
उता गएको छैन आमा, गएको छैन, धुवा गएको छैन कि अघि गएको थियो। अब यो सिधै उता गइरहेछ, मान्छेको घरमा त गएको छैन।
त्यो मकैको घोका टिपेर ल्याउन
कस्तो दुःख यो पोली खानु पर्ने है। यसमा चाहिँ छैन अब।
छ होला, कलिलो होला। त्यसो त जुङ्गै त सेतै छ
सेतो मान्छे त जुङ्गा सेतो भयो भने त बुढो हुन्छ त।
होइन, यिनीहरूको त कालो भयो भने बुढो हुन्छ नि त।
ए ठिक छ त, मिठो हुन्छ त त्यस्तो मकै।
ए त काँचो खानुपर्छ। यो विदेशीहरू त यही त उसो डाँख्लासँगै टुक्रा टुक्रा गरेर उसिनेर।
तर यो वाला हो भने उनीहरूको मकै नै छुट्टै हो नि त।
मकै छुट्टै हो हुन त।
हामी पनि खाऊँ न टुक्रो टुक्रो भएर विदेशी बनाऊँ न।
म काँचो खान्छु नि त। अब
खानु के गर्ने, भित्र फर्सी फुटाइदिउँ।
फर्सी
Thank you.
फुटाउनु नहुन्थ्यो,
के गर्ने त फेरि?
मैले फुटाइदिन्छु नि,
ए हामीले फुटाउनु हुन्न,
बच्चाहरूले फुटाउनु हुन्न भन्छ। खाम
खाऊँ न त।
सिट्टा गरौँ है।
म त फर्स्ट टाइम खाँदैछु है यहाँको मकै। ओ my God, धुवा।
यो चिम्टा त मकै पनि नसमात्ने चिम्टा।
चा खाइदिउँ,
खाइहाल्यो।
कस्तो मिठो छ। खाने बाबु? आहा कति मिठो त्यो, मतलब कलिलो के। कतिचोटि लाग्यो आमा?
एउटा होला नि, अब एकछिन ननिकाल्नु।
बाबुलाई भिडियो बनाउनु दिएको, केही बोलेर बनाउ न बाबु। तिमीलाई झन् मकै नै खाऊ भनेको आज खाजा मान्दैन।
यो मकै पोल्नु कति दुःख हुने रहेछ हौ। मकै किनी खाँदाखेरि केही नभनेर किनी खानु है।
म त कहिले किनेर खाँदैन, मकै खाँदिनँ किनेर, चटपट खाँदिनँ म, पानीपुरी खाँदिनँ म किनेर भन्नाले त्यहाँ उभिएर किनी बस्दिनँ कि, कोहीले ल्यायो भने चाहिँ खान्छु।
यहाँ हेर्न, यसको पनि भित्र पनि टोपी।
बाहुनको टुप्पी हो कि हो त।
ल्याउ भयो। Thank you. नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। यस्तो गुलियो मकै छ नि, यति मजा आयो मकै खानु होइन। आधी जति खाइसकेँ मैले। म यहाँ कविता पानी तताइदिँदैछु, आमा र मैले पानी खाइसक्यो, अनि बाबुलाई दुध तताउँछु। आज चाहिँ हामीले उताबाट मैले ल्याइनँ नि त दुध, अनि दुध थिएन, अनि पोकाको दुध ल्याएछु। दुध अब पोकाको दुध खाँदैन त हामी। अनि बाबुलाई दुध खानु मान्दैन, आज चाहिँ दुध र बिस्कुट खाने अरे भनेर उसले चाहिँ दुध लिनु पठाएको। अहिले पानी तात्यो, धुवा धुवा भइरहेछ बाहिर पनि। कस्तो मिठो मकै के, आधी त होइन रहेछ, यति चाहिँ खाएको रहेछु मैले। यसरी खाने मजा आउँछ नि मकै त। हरियो खुर्सानीहरू दलेर मिठो हुन्छ, तर म पिरो खान सक्दिनँ क्या धेरै। मैले चाहिँ आमालाई चिया पकाइदिएँ, बाबु पनि खाँदैछ हो। सकिएन आमा?
मैले मकैसँग खान्थेँ नि, चिया हो।
त्यही खाँदै बनाउँदै गर्नु, त्यो सेलाएको मकै के त्यही खाँदै। को छ र हाम्रोमा त्यो कति धेरै मकै कहिले खाने त यत्रो त?
मैले दुई घोगा फेरि ल्याएको।
किन?
त्यो नानीलाई पनि राखिदिनु पऱ्यो, अब घरिघरि आगो पुग्दैन।
सानो त्यो नानीलाई
हाम्रो नानीलाई
चिसै
के हुन्छ,
त्यो चियासँग खाँदै गर्नु ल।
मकै त खान्न अहिले।
किन चिया टेस्ट गर्नु?
त्यस्तै चिया
चिनी धेरै भयो छ भने चाहिँ म अर्को गरिदिन्छु। कसो ठिक छ?
ठिक छ, हामीले खाने जस्तो।
ए मकै पनि खाइहाल्नु न साथमा,
होइन, यो दुध पनि त्यस्तै गनाउँछ त,
नमिठो?
डढेकै गनाउँदैछ क्या।
ए त्यो दुध तताएर भाँडा डढ्यो होला, त्यो भएर हो क्या। भयो बाबु, खाइसक्यो? अब चाहिँ निस्किनु पर्यो। मैले यसलाई चाहिँ घरिघरि चार्जरै भन्छु कि के होला यो, यो रहेछ यो भित्र राखिदिनु है आमा। मकै त पोली खाइसक्यो। मेरो सामान यति धेरै भारी सामान जाँदो र
पानी जाने हो
होइन, यहीँसम्म निकालेँ होइन, हिलो छैन के छैन अहिले, भारी छ है।
ल्याउनु
ठाउँ ठाउँमा दिँदै हिँड्नुपर्ने सामान हो कि यो मेरो। यो भित्र के छ यो आगोमा रबड रबड गनाउँछ आमा, प्लास्टिक। त्यही राख्नु न यहाँ, ऊ यहाँ डिक्कीमा, यहाँ डिक्कीमा होइन कि यहाँ। आमा बाई ल, बाई।
मर्छ है।
झन् ऊ त्यो बेला सिन्धुली चाहिँ हुँदैछ राम्रै।
हेलो साथीहरू, आज चाहिँ हामी यहाँ निङ्ग्रो टिप्न आएको। यी उता दिदी, यता मोटी, यहाँ खोला। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। मैले पनि यति टिपेँ। ऊ दिदी यस्तो अस्ति पनि हामी यहाँ थियो, कति धेरै एक झोला लगेको थियो। त्यो बेलामा हामीसँग चाहिँ आँसीहरू केही पनि थिएन। अनि अझ चाहिँ सबै यहाँ के अरे आँसी बुट लाएर सबै बन्दोबस्त बनाएर आज चाहिँ हामी फेरि आएको, दुईवटा झोला लिएर आएको छ। यो त यस्तो अस्ति पनि हामी ऊ माथि माथि सबै खोज्दै आएको। यता पुरै पहाड निङ्ग्रो छ। हुन्छ, त्यस्तो पनि हुन्छ नि। यी यहाँ यस्तो धेरै छ। यहाँ चाहिँ पानी चिसो चिसो। अब यिनीहरू चाहिँ उ के अरे निङ्ग्रो टिप्छ, म चाहिँ यहाँ पानी खेल्दै बस्ने हो। आहा, एक जोड कपडा बोकेर आउनु पर्दो रहेछ नि, म त पौडी खेल्दै बस्थेँ।
यस्तो पानीले पौडी खेल्नु त्यतिकै जान्छ।
यिनीहरूले टिपिरहेछ। उयो त यस्तो छ, यहाँ पानी बगिरहेछ। हाम्रो गाउँमा त जतातता पानी हुन्छ। यी हेर्नुहोस्, यी निङ्ग्रो खाने भई चाहिँ हाम्रो गाउँतिर आउनुहोस्, त्यस्तो रमाइलो छ हाम्रो गाउँमा, जता गए पनि पाउँछ। आज चाहिँ हामी अलिक तल आधी घन्टा जस्तो तल झरेर आएको हो, खानासाना खाएर। यहाँ यता झोला यता राखेको छ हामीले, अनि यहाँ पानी बग्दैछ। अहिले चाहिँ यहाँ धान रोप्ने सिजन हो नि त, त्यही भएर पानी पानी छ जताततै। साथीहरू यी हेर्नुहोस् कति राम्रो मौसम छ। अनि त्यो मौसम साथ मेरो निङ्ग्रो पनि छ।
साथीहरू, अब चाहिँ उता पल्लोपट्टिको साइडमा जानु पर्यो। हेर्नु न यहाँ यस्तो यो पानी पानी हिँड्न पर्छ, के गर्ने? निङ्ग्रो खोज्न कहाँ सजिलो छ र साथीहरू। अब यसरी जाने हो उता। यहाँ पानीले यहाँ तल चिसो बनाएर राखेको थियो, यो पानी लिएर जानु पर्यो। आइयामेमे, यस्तै छ साथीहरू, के गर्नु। अब हामी यहाँ अझै यस्तै हिलो हुन्छ, हेर्नु। तिनीहरू यता पुगेछ निङ्ग्रो टिप्दै, हेर्नुहोस् यता। अब हामी उता जाने हो। सक्दिनँ म। खै मोटी कति पायो? ए वाउ, कति राम्रो देखेछ यहाँ। अस्ति त यहाँ त पानी पानी थियो। त्यहाँ काइलो तिमीहरूले मलाई के के बोकाउँछ हेर्नु न, मलाई यहाँ के के बोकाइछ मेरो।
त्यता देखाउनु न, यसलाई मात्र मलाई
निङ्ग्रो हेर्नु यहाँ, त्यहाँ त अहिले भर्खर टिपेको, अहिले पछि हेर्नु है कति धेरै हुन्छ, हामी देखाउँछु।
फेरि ठुलो ठुलो हो, लामो है त्यो माथि जरा जानु न।
यो त
यो
कत्रो कत्रो भएको है। अस्ति पनि आएको थियो, तर अस्ति चाहिँ यो बुटहरू केही पनि थिएन, अनि त्यही छोडिराखेको हामीले यो निङ्ग्रो। यहाँ होइन, अल्लो अल्लो अल्लो।
खोइ
मलाई चाहिँ झोलै झोला झुन्डाउनु दिन्छ हौ तिनीहरूले।
मेरो के होइन, एउटा त छोड नि,
ओपी ओपी
म त पछाडि नै आइसकेको छ भनेर।
हेर्नु यता निङ्ग्रोको साथीहरू, यता चाहिँ निङ्ग्रो टिप्छु है म। साथीहरू, यो निङ्ग्रो यता यति टिप्यो, अब फेरि ऊ त्यहाँ माथि गएर टिप्छु। यति टिपेछु। जतातता पानी पानी छ। यहाँ झोला छोडेर जानुभएपछि यहाँ एक झोला भइसक्यो। अहिले भर्खरै आएर हामीले यति टिपे, एक झोला भयो। अहिले फेरि अर्को यो झोलामा पनि हाल्ने हो कि निङ्ग्रो। त्यहाँ माथि जानु पर्यो टिप्न। यो एक झोला, यसको एक झोला भयो। अब फेरि ऊ त्यहाँ माथि जाने यो टिप्न। हेर्न कस्तो राम्रो भ्यू देखेछ माथिको, यस्तो राम्रो हेर्नुहोस् त। पारी पारी यता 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 सबै कस्तो रमाइलो देखेछ। रमाइलो त रमाइलो साथीहरू। यो बर्खाको टाइममा चाहिँ फेरि जता पनि यस्तो पानी पानी छ के, यसरी खुट्टा डुब्छ। चिसो पानीमा खुट्टा धुने यसरी, त्यसपछि फेरि हिलोमा टेक्ने। यहाँ माथि जान पर्यो, अस्ति त्यहाँ माथि नै गएको थियो। यिनीहरू यहाँ पुगेछ। जता पनि पानी पानी। उहाँ माथि माथि पनि रहेछ कति धेरै दिदी, माथिको साइडमा। मेरो काँध नै दुखिसक्यो।
अब हेर्नुहोस्, हाम्रो दिदीले हेर्नु एकैछिनमा त्यति टिप्यो।
पेट देखियो के।
अब यो त एकछिन मात्रै हो, अब यहाँ त यति धेरै छ,
मेरो ज्याकेट छ हो।
यस्तो धेरै। कति सफा पानी छ हेर्नुहोस् त।
वा खै नानी यता देखाउ त, खै न हौ, कस्तो भिडियो खिच्नु पनि नपाउने रहेछ।
यस्तो।
यो अनि यहाँ सेम कलर भएन, सेम केला सम ऊ छैन। वा खै ल्याउन, यो ल्याउन मलाई मोबाइलको। यस्तो सेम ब्याग बनाउँदैछ यसले। यो पनि देखाउने कब त, यो पनि देखाउनु है। वाउ, यहाँ पनि बन्दैछ।
अब कलर लाउनु लाउनुको है, कहाँ हेर्दै लाउनु।
तिमी चाहिँ अर्को ब्याग ल्याउने? तिमीले लाएन हो, लाउँदिन? दिइन?
ओ यसमा लगाउनु न।
व्हाइट कलर चाहिन्छ।
व्हाइट कलर नलगाउने बाबु।
दामी हुँदैछ।
त्यो ब्रस खोइ त।
मलाई मनपर्ने मेरो फेभरेट केरा अनि यो।
बाबु पुऱ्याउन जाँदै देखेको के। अन्त अनि यो दिनै यहाँ हुन्छ यो कटहर भने।
भित्र आयो जुनकिरी।
पठायो त।
नानी।
अनि
यता आऊ त।
यो के भएको यस्तो पाकेको कि कुहेको?
खोइ? कुल्ला होला नि।
जुनकिरीलाई बाहिर।
शनिबार किने हो त नि।
अनि भोलि पनि हुन्छ भने अनि फेरि ए भने।
यिनीहरूले कति खाछन्?
यहाँ हँ?
यिनीहरूले।
खै फेरि खान्छ।
यही होला नि गुडले।
अब त्यो त होइन रहेछ।
यसको दाना भुट्यो भने कति मिठो हुन्छ है।
मलाई त त्यति खाउँ लाग्दैन। अनि नानीले पनि अस्तिबाट।
गरिदिनु त आमा।
गुड नाइट साथीहरू, अब भोलि भेटौँला।
आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू। भिडियो एन्ड गर्नु नै बिर्सिन्छु कहिलेकाहीँ।